संविधानले मुलुकलाई समाजवाद उन्मुख भएको उल्लेख गरे पनि नेपालको शिक्षा प्रणालीले भने त्यसलाई अवलम्बन गर्न नसकेको अवस्था छ। अझै पनि निम्न, मध्यम र उच्च वर्गले लिने शिक्षा प्रणाली एउटै नभएको शिक्षाविदहरूको निष्कर्ष छ। यसैबीचमा केन्द्रित भएर एकीकृत शिक्षक संघले सोमबार काठमाडौँमा अन्तर्क्रिया गरेको थियो।
शिक्षा नीतिले विद्यार्थीको आवश्यकतालाई सम्बोधन गर्न सकेको छैन भने निम्न वर्ग र मध्यम वर्गका लागि शिक्षाको पहुँच सहज हुन सकेको छैन। सही शिक्षा नीतिको अभावमा कक्षा कोठा एकोहोरो व्याख्यानका केन्द्र बनेका छन् भने पाठ्यक्रमहरूले पनि राष्ट्रिय आवश्यकता, यथार्थ र नेपाली जीवन र समाजको वास्तविकतालाई स्पर्श गर्न सकेका छैनन्।
देशभर 31,156 विद्यालयमा 2,07,567 शिक्षकले 39,64,553 विद्यार्थीलाई अध्यापन गराउँदै आएका छन्। तर अझै 11% बालबालिका विद्यालय बाहिर छन्, अर्थात् 100 मध्ये 89 बालबालिका मात्रै विद्यालय आइपुग्छन्। सरकारी तथ्याङ्क अनुसार विद्यालय भर्ना भएका मध्ये निमावि तहमा 57% मात्रै विद्यार्थी पुग्छन्। विद्यालयको पहुँचमा नपुग्नु र विद्यालय छोड्ने अवस्था शिक्षा नीतिकै कारण भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल बताउनुहुन्छ।
हामी अहिलेसम्म जस्तो शिक्षा प्रणाली हामीले अवलम्बन गरियो त्यो शिक्षा प्रणाली समाजवाद उन्मुख होइन, त्यो पुँजीवाद उन्मुख र पुँजीवाद उन्मुख मात्रै होइन, त्यो व्यक्तिवाद उन्मुख र उपभोक्तावाद उन्मुख चाहिँ शिक्षा प्रणाली नै हो, जसले सामाजिक जीवनमा समृद्धि ल्याउनेतिर भन्दा मानिसहरूलाई अलि बढी व्यक्तिवादी, उपभोक्तावादी बनाउने र पुँजीवादतिर लिएर जाने, अझ भन्ने हो भने साम्राज्यवादतिर लिएर जाने शिक्षा प्रणाली नै हाबी भएको हो।
पुँजीवादी सामाजिक अवस्थाकै कारण देशको शैक्षिक सुधार हुन नसकेको शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको निष्कर्ष छ। वर्तमान शिक्षा प्रणाली नसुध्रिएसम्म मुलुकमा समृद्धि सम्भव नरहेको पनि मन्त्री पोखरेल बताउनुहुन्छ।
समाजवाद उन्मुखताको कोणबाट कुरा गर्दा तिनवटा विशेषता भएको, एउटा समुदायमा आधारित भएको, दोस्रो देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएको र वैयक्तिक स्वतन्त्रतालाई सुनिश्चित गर्ने मोडलको पाठ्यक्रमहरू बनाउनु पर्दछ। विगतमा जहाँ समाजवादी शासन रह्यो, सबै जिम्मा सरकारले लियो, तर त्यसका कमजोर पक्ष के थिए त? हामी 21औं शताब्दीमा आइपुग्दा अरू कुनै देशको नकल गर्दैन, हाम्रै मोडलबाट जान चाहन्छौँ।
सरकारले शिक्षा प्रणालीलाई आधारभूत र निशुल्क बनाए मात्रै संविधानको परिकल्पना पूर्ण हुन सक्ने शिक्षाविदहरूको सुझाव छ। क्यामेरामा गणेश अधिकारीका साथ कान्ति नेउपाने, काठमाडौँ।